होइन दाजु, यहाँ चाहिँ सबै थोक भइसक्यो, तपाईँ अलिक छिटो गर्नु भन्नु त, छिटो गर्नु भन्नु। यहाँ साथीहरू धेरै ठुलो भइसक्यो गाडी, क्यामेरा पनि धेरै हिँड्ने बेला हुन्छ उहाँहरूले पनि धेरै पत्रकारहरू छन्, धेरै
दाइजो मात्र खिच्नु न, स्पेसल त उच्च मात्र।
यहाँ चाहिँ अहिले हामी राजघरबाट लाइभमा आइरहेको छौँ। हामी यो अहिले ठ्याक्कै काठमाडौँको सहिद गेटमा युवाद्वारा यहाँ दिप प्रज्वलन गर्ने नेपालको नक्सा बनाई युवा साथीहरूले यहाँ गरिरहनु भएको छ, कार्यक्रम आयोजना गर्नुभएको छ।
आफू त्यत्तिकै फ्रीमा त आउनु सक्ने भन्नु छैन। उहाँ पनि ती मेरो साथीहरूले अहिले रात भरिरहेको आफ्नो घरको कमाउने साथीहरू विदेश काम गरेको
हेलो अनुज दाइ,
होइन एउटा, तर अझै रिजनेबल दिनु पऱ्यो क्या। अरू बेला जस्तै गरिदिनु नि, म देशको प्रेम फेरि
यहाँ हजुर त्यही पर्खाइमा बत्तीको पर्खै भयो पानी
देशको प्रेम
सर्वप्रथम नेपालको नक्सा बनाएको छ।
आइदिनु। एकछिन बास्नालाई।
गल्ती भयो त मिस भएर तिम्रो अर्कै हुँदैन नि, धेरैवटा कमिसन फाइल हुन्छ नि त मान्छेले, त्यो पनि तेरो चार
अलि राम्रो बसेर खिच्नु जाऊ त। मान्छेले फोटो राख्नु रहेछ, आज फोटो राम्रो आउँदै हुन्छ कि?
त्यहाँ गएर फोटो खिच्नु न अलिकति, फटाफट खिच्नु। सजिलो छ नि त बिहेमा बोलाएको छ नि त, अब कोही नआउने बिहेमा कति सजिलो गरी कोही आउँदैन भनेर चाहिँ सबैलाई बोलाएको
पुरै आउँदो रहेछ क्या। आइसु न हजुर।
यहाँ सबैले अलिकति पानी पर्ला जस्तो भइसकेको छ। किनकि काठमाडौँको भर्खर केही हुनुहुन्छ।
छ।
यो बाहिरमा शहीदहरूप्रति सम्मानजनक यो गरेर भन्ने आइरहेको छ होइन।
आउनुभयो होइन, सकिहाल्ने तरिकाले। सुरेन्द्रजी सलाई छ नि,
दाजु आउनुभयो र
यहाँ छ, लाइटर छ यहाँ, त्यहाँ बसेर खिच्नु न, बसेर।
के छ? ए
त्यही हो क्या। कसरी हामी चाहिँ नि यहाँ पानी अलिअलि परे जस्तो गरेर गएको, फेरि पानी परेन भनेर फेरि आयो। अरे पुरै छ, त्यही त पुरै छ अरे क्या, यहाँ मात्रै हो। नमस्कार। म तपाईँ भएपछि म भए जस्तै भयो क्या। त्यो कहाँ भिड छ, कहाँ छ कहाँ भिड कसले चिन्छ? हजुर भएपछि म भए जस्तो भयो नि। एउटा हजुर हुन्छ अर्को जेनेन्द्र सर, के चाहियो अब त्यहाँभन्दा बढी? ल जयजी, जयजी तपाईँको पालो आयो। जयजी हराउनु भएको छ जेनेन्द्र पछाडि। अब जयजी कहाँबाट देखिनु बिचरा? खोइ त जयजी, जयजी, ए जयजी यसो पन्साउनु न त्यहाँ अलिकति, अब पार लागेन।
कार्यक्रम सञ्चालन गरेर गर्ने हो।
थोरै थोरै छिटो, 3 मिनटभन्दा बढी टाइम नदिनु होला। टाइम
ल अब बाल्ने चाहिँ त्यहाँबाट के गर्नु, बाल्ने त उहाँले गर्नुहुन्छ नि। अलिकता के पृष्ठ
अझै यहाँ त्यो चुचो देखिएन क्या, अलिक चुचो। ए रश्मि थोरै पछाडि।
साथीहरूलाई अलिकता यो सामाजिक दूरी चाहिँ कायम गर्ने कि यस्तो सामाजिक दूरी कायम गर्ने।
अब सानोतिर पार लाग्दैन।
एक एक मिनट दूरी कायम गर्ने ठाउँमै छैन।
ए परमानन्द, को परमानन्द? उता बस्नु, उता तपाईँ उता रोशन दाइको छेउमा गएर बस्नु त ल। अलिक भाइ थोरै साइड लगाइदिनु न, पर अगाडि बस्नु न, अगाडि।
ल सम्पूर्ण साथीहरूलाई म यतातिर ध्यान आकर्षण गराउन चाहन्छु है।
उता रोशन दाइसँगै बस्नु न, सँगै।
ध्यान आकर्षण। राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता, राष्ट्रको
सुजन दाइलाई त्यहाँ राख न,
ठिक छ, ठिक छ,
स्वाधीनता, स्वतन्त्रता तथा समृद्धिका
दाइ त्यहाँ बस्नु न त्यहाँ।
अनि बिचमा हो,
कहाँ दाइ जानु त्यहाँ।
पक्षधर सम्पूर्ण प्रगतिशील युवा विद्यार्थी साथीहरूलाई आजको यस कार्यक्रममा हार्दिकतापूर्वक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु।
बिचमा बस्नु त ल। ए हुन्छ हुन्छ ल, खिच्नु नि फोटोहरू खिच्नु नि, अझै अझै खिच्नु नि, फेरि फेरि गर्नु न।
आजको यस कार्यक्रममा ऐक्यबद्धता व्यक्त गर्नका लागि, सोलिडारिटी व्यक्त गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यो कोभिडको विश्वव्यापी महामारीको विरुद्धमा पनि आफ्नो ज्यानलाई हत्यालामा राखेर आफ्नो ज्यानको परवाह नगरिकन अहोरात्र खट्नुहुने सम्पूर्ण प्रहरी सुरक्षा मित्रहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अन्य साथीहरूलाई पनि आजको यस कार्यक्रममा म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
कहाँ डिस्टेन्स हुन्छ त्यहाँ? अब त्यहाँ बस्ने उभिने ठाउँ त छैन त, डिस्टेन्स हुन्छ अब।
आज हामी एउटा साँच्चीकै एउटा इतिहासको गौरवपूर्ण क्षणमा यहाँ उपस्थित छौँ। यो कार्यक्रमको सन्दर्भमा मैले यहाँ धेरै व्याख्या विवेचना गरिरहनु पर्दैन।
उता झऱ्यो ल, यसो लुका न त, छ्याप्छ सानो मान्छे, सानो मान्छे
तपाईँहरूलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित वर्तमान सरकारले मित्र राष्ट्र भारतले मिचेको लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको भूभागलाई समेटेर केही समय अगाडि नक्सा प्रकाशन गरेको थियो र त्यो नक्सालाई आजकै सङ्घीय संसद मार्फत संविधानमा नै उल्लेख गर्ने गरिकन जुन संविधानको अनुसूची नै सम्बोधन गर्ने काम भएको छ र त्यो ऐतिहासिक क्षणमा हामी यहाँनिर छौँ।
पछाडि पछाडिबाट जाऊ न। उतै छिर न सानो मान्छे।
हामी त्यो ऐतिहासिक क्षणमा यहाँ रहँदै गर्दा मैले देशव्यापी रूपमा हाम्रो सङ्गठन राष्ट्रिय युवा सङ्घले यो गौरवपूर्ण क्षणमा देशव्यापी रूपमा स्वतःस्फूर्त रूपमा दीप प्रज्वलन गर्ने भन्ने एक हिसाबको सर्कुलर पनि थियो र त्यही सन्दर्भमा आज यो विशेष गरेर लोकतन्त्र प्राप्तिका आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूको यो शहीद पार्कै अगाडि यो ठाउँ छनौट गरेर यो कार्यक्रम सहजीकरण गरेर यो कार्यक्रम आयोजना गर्ने एउटा वातावरण मिलाउनु भएकोमा आदरणीय मित्र विपिन ढकाललाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा म लामो नबोलिकन मैले यहाँ अघि नै पनि स्वागत गरिसकेँ आदरणीय मित्रहरूलाई र हाम्रो यस कार्यक्रममा सोलिडारिटी व्यक्त गर्नको लागि, ऐक्यबद्धता व्यक्त गर्नको लागि हाम्रो गौरवमय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक आदरणीय रमेश पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दै र आफ्नो संक्षिप्त मन्तव्य राख्दै दीप प्रज्वलन गरेर आजको कार्यक्रमको सुरुवात गरिदिनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
सम्पूर्ण युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई हार्दिकतापूर्वक अभिवादन, हार्दिकतापूर्वक अभिवादन। आज खुसीको दिन, साँच्चै नेपाली हुनुमा गर्व लागेको छ। हामी हाम्रो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी योभन्दा अगाडिका शासकहरू र विगतका शासकहरूको कमजोरीका कारणले गर्दा आफ्नै भूमि पनि हाम्रो नक्सामा छुटेको थियो। तर आज वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वमा सिङ्गो देश एक ठाउँमा उभिएर सम्पूर्ण यो सङ्घीय संसदका माननीयज्यूहरू एक ठाउँमा उभिएर सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो नक्सा पास भएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी अब हाम्रो भएको छ, संविधानता हाम्रो भएको छ, कानुनका हिसाबले हाम्रो भएको छ, सबै प्रमाणका हिसाबले हाम्रो भएको छ। यस अर्थमा हाम्रो भूगोलको नक्सा या हाम्रो भूगोलको क्षेत्रफल पनि थपिएको छ। यस मानेमा म सबै माननीयज्यूहरूलाई र सम्माननीय प्रधानमन्त्रीलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आम नेपाली जनताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, बारम्बार जसले राष्ट्रियताका पक्षमा खबरदारी गरिराख्नुभयो। म आम मिडियाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु जसले नेपालको राष्ट्रियताको पक्षमा, भूगोलको पक्षमा र स्वाधीनताका पक्षमा बारम्बार यी विषयहरू उठाइराख्नुभयो। र म अपेक्षा फेरि पनि राख्न चाहन्छु, कहिले पनि नेपाली मिडिया चुक्ने छैन। नेपाली जनताहरूले बारम्बार खबरदारी गर्नेछन् र नेपाली मिडिया कहिल्यै पनि हाम्रो राष्ट्रियताको रक्षाका लागि खबरदारी गरिराख्नेछ, साथ दिइराख्नेछ र कहीँ पनि चुक्ने छैन। देश आज एक ठाउँमा उभिएको छ। आज हामी कोही पार्टीमा विभाजित छैनौँ, कोही जातिमा विभाजित छैनौँ, कोही धर्ममा विभाजित छैनौँ। आज सबै हामी नेपालीहरू खुसीले गदगद छौँ र आज चन्द्र सूर्यको यो झन्डा र यो नक्सा, जुन नक्सा आज पास भएको छ र संविधानमा अनुसूचीमा समेत पास भएको छ, संवैधानिक भएको छ, यस मानेमा सबै हामी खुसी छौँ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु र निरन्तर अब वार्ता संवादद्वारा यो कुरा पक्कै पनि छिमेकी भारतले हाम्रो भूमि जुन छुटेको थियो आज हामीले संवैधानिक बनाएका छौँ। सबै कानुन र प्रमाणका आधारमा यो हाम्रो जमिन हो। यस अर्थमा भारतले यो जमिन जो उसले अकुपाई गरेर राखेको छ, उसको भारतीय सेना त्यहाँ छन् कालापानीमा, भारतीय सेना फिर्ता लानेछ र स्वतन्त्रतापूर्वक न्यायोचित हिसाबले भारतले त्यो भूमि छोड्नेछ भन्ने हामी विश्वास राख्दछौँ। र म अपिल र आग्रह गर्न चाहन्छु, भारतीय जनताहरू पक्कै पनि न्यायको पक्षमा छन्। अर्काको भूमि मिचेर चाहिँ लिनुहुन्न भन्ने भारतीय जनताहरूले त्यो खालको दबाब भारतीय सत्तालाई दिनेछन्। विस्तारवादी सोच र चरित्र भएको बिग ब्रदरिजम ठुलदाईको सधैँ भूमिका खेल्न खोज्ने भारतीय सत्ताले अब भारतीय जनताको दबाब, नेपाली जनताको माग र नेपाली जनताको एक खालको दबाबका आधारमा यो कुरा करेक्सन गर्नेछ र हाम्रो भूमि पनि हामी आज नक्सामा कायम गरेका छौँ। भोलि सबै हिसाबले हाम्रो भूमि चाहिँ हाम्रो ल्याउने छौँ भन्ने कुरा तपाईँहरूका बिचमा म राख्न चाहन्छु र त्यो हिसाबले हामीले चाहिँ पहल कदमी फेरि पनि जारी र राख्नुपर्छ र तपाईँहरूले सधैँ त्यो हिसाबले साथ दिनुहुनेछ भन्ने कुरा राख्दै सबै देशवासीहरूलाई हार्दिक बधाई। हाम्रो भूमि हामीले चाहिँ नक्सामा ल्याएकोमा हार्दिक बधाई भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री लगायत क्याबिनेटलाई पहिले त म धन्यवाद भन्न चाहन्छु। सिंह सबै सदनलाई लगायत देशवासी सम्पूर्ण राजनीतिक दलहरू, युवा विद्यार्थीहरू सबैलाई धन्यवाद भन्दै आज देशैभरि दीप प्रज्वलन भइरहेको छ। त्यसै अन्तर्गत आज यहाँ हामी दीप प्रज्वलन गर्दैछौँ र अब विधिवत रूपमा म यो दीप प्रज्वलन गर्न गइरहेको छु र सबै साथीहरूले दीप प्रज्वलन गर्नुहुनेछ र खुसीको क्षणमा हामीले दीप बालिसकेपछि एकचोटि ताली बजाउनेछौँ र यो कार्यक्रम समाप्त।
र सहसंयोजक कमरेडले यो बत्ती बालेर आज कार्यक्रमको उद्घाटन गर्नुहुन्छ र आदरणीय साथीहरूलाई अलिकता सामाजिक दूरी पनि कायम गर्दै पालै पालो यो दीप प्रज्वलन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। पहिला उहाँलाई जलाउनु ल, ताली बजाउँ है। हेलो, अलिकता पछाडि नछेकिदिनु भन्ने
दिनु पर्यो नि त होइन?
यता यो लाइटरले उठेर अब सबै बाल्दैछौँ।
अब के गर्नु त अब? दीप प्रज्वलनपछि कार्यक्रम अन्त्य हुने जानकारी गराइसक्नु भएको छ। अब यो कार्यक्रम सकिन लागेको छ। म नि यो लोकेसन हाम्रो सहिद गेट, काठमाडौँ सहिद गेट अगाडि नै हो। यति भन्दै म यो लाइभ यहीँ अन्त्य गर्छु। सुरक्षित रहनुहोस्, नयाँ नक्सा खारिज भएको छ। सरकारलाई धन्यवाद दिनुपर्छ यस उपलक्ष्यमा। यति भन्दै यो लाइभ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।